बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा एआईबाट सिर्जित सामग्री मार्फत चुनावका बेला सामाजिक सञ्जालको दुरुपयोग प्रमुख चुनौतीका रूपमा देखिएको निर्वाचन आयोगको ठम्याई।
एआईको माध्यमबाट सोसल मिडियाको मिसयुज हुने नै मेन च्यालेन्ज हो अहिले।
सर्वपक्षीय सहमतिपछि वीरगञ्जमा कर्फ्यू हटाइयो। मधेसमा देखिन थालेको साम्प्रदायिक तनावबारे समाजशास्त्री भन्छन्,
यो घटनाहरूले समाजमा अलि ठुलै दुर्घटना निम्त्याउन सक्ने यो सङ्केतहरू हो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा अन्तरिम राष्ट्रपतिले पदभार सम्हालेसँगै भेनेजुएलाको राजधानीमा सशस्त्र प्रहरीको गस्ती। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोले अमेरिकी विशेष फौजबाट राष्ट्रपति निकोलास मदुरोलाई सत्ताबाट हटाउने काम स्वतन्त्रतातर्फको ठूलो कदम भएको बताएकी छन्। उनले अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेस मदुरो प्रशासनमा यातना, भ्रष्टाचार र लागु औषध तस्करीको प्रमुख नायिके मध्ये एक रहेको समेत बताएकी छन्। नोबेल शान्ति पुरस्कार विजेता मचाडोले भेनेजुएलाका मानिसहरूको तर्फबाट डोनाल्ड ट्रम्पप्रति समर्थन जनाएकी छन्। भेनेजुएलासँगको सीमा क्षेत्रबाट बीबीसीकी ओर्ला ग्वेरिन भन्छिन्,
Maria Corina Machado has said she plans to return
Maria Corina मचाडोले सक्दो छिटो आफ्नो स्वदेश फर्कने बताएकी छन्। यद्यपि राष्ट्रपति ट्रम्पले भेनेजुएलाभित्र उनीप्रति समर्थन र सम्मान नरहेको बताएका थिए। बीबीसीकी ओर्ला ग्वेरिन। ट्रम्पले उनी भेनेजुएलाको नयाँ सरकार प्रमुख हुन सक्ने सम्भावना यसअघि अस्वीकार गरेका थिए। सोमबार न्युयोर्कको अदालतमा पेश गरिएका मदुरोले आफूलाई अपहरण गरिएको बताएका छन्। उता भेनेजुएलाको सरकारले राजनीतिक विरोधका प्रदर्शनहरूमाथि नियन्त्रण सुरु गरेको छ। राजधानी कराकसमा सशस्त्र प्रहरीले गस्ती बढाएको छ। रुससँगको शान्ति वार्ताबारे आफ्ना सहयोगी राष्ट्रहरूसँग छलफल गर्नुअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फ्रान्सका राष्ट्रपति एमानुअल माक्रोसँग एलिजे प्यालेसमा भेट्ने भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफ सहित करिब 30 देशका राष्ट्रप्रमुख वा प्रतिनिधिहरू शान्ति वार्ताबारे छलफलका लागि फ्रान्समा भेला हुँदैछन्। त्यहाँ पश्चिमा देशहरूले रुससँग युद्धविराम भएको अवस्थामा युक्रेनलाई सुरक्षाको प्रत्याभूति दिलाउने ठानिएको छ। थाइल्यान्डले सीमा क्षेत्रमा मोर्टार प्रहार गरेर 10 दिन यता जारी युद्धविराम भङ्ग गरेको आरोप क्याम्बोडियामाथि लगाएको छ। निकै पुरानो सीमा विवादमा दुई पक्षबीच हप्तौंसम्म चलेको द्वन्द्वपछि दुई छिमेकीबीच युद्धविराम भएको थियो। थाई सेनाले छर्रा लागेर आफ्ना एकजना सिपाही घाइते भएको बताएको छ, तर क्याम्बोडियाले एउटा फोहोरको थुप्रो विस्फोट हुँदा आफ्ना दुईजना सैनिक घाइते भएको बताएको छ। ताइवानको विषयलाई लिएर सुरु भएको विवाद बढ्दै जाँदा चीनले सैन्य प्रयोजनका लागि आफ्नो देशबाट जापान पठाइने सामग्रीमा कडाई गरेको छ। बेजिङको वाणिज्य मन्त्रालयले निर्यात नियन्त्रण सम्बन्धी मापदण्डहरू तत्काल लागू हुने बताएको छ। जापानका प्रधानमन्त्रीले ताइवानमा चीनबाट आक्रमण भए जापानमा पनि जोखिम बढ्ने भन्दै सैन्य हस्तक्षेपको चेतावनी दिएपछि दुई देशबीच तनाव बढ्दो क्रममा छ। र स्विट्जरल्यान्डको चर्चित खाद्य तथा पेय उत्पादक नेस्लेले बालबालिका लक्षित आफ्नो एक उत्पादनमा फुड पोइजनिङ गराउन सक्ने टक्सिन नामक पदार्थ रहेको पाइएपछि कैयौं युरोपेली देशबाट बेबी फर्मुला फिर्ता लिने भएको छ। नेस्लेले उक्त उत्पादनका केही ब्याचमा वाकवाकी र बान्ता गराउन सक्ने पदार्थ रहेको हुन सक्ने बताएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आम निर्वाचनका लागि आचार संहिता स्वीकृत गरिसकेको निर्वाचन आयोगले एआईबाट सिर्जित सामग्री मार्फत हुन सक्ने सामाजिक सञ्जालको दुरुपयोग प्रमुख चुनौतीका रूपमा देखिएको अधिकारीहरूले बताएका छन्। त्यसलाई नियन्त्रण गर्ने दिशामा मेटा र टिकटक जस्ता प्लेटफर्मसँग छलफल भइरहेको निर्वाचन आयुक्त तथा आचार संहिता अनुगमन समितिका प्रमुख सगुन शमशेर जबराले बीबीसीलाई बताए। तर एकजना एआई विज्ञले निर्वाचन आयोग एक्लैले मात्र चुनौतीको सामना गर्न सक्नेमा आफू आश्वस्त हुन नसकेको बताएकी छन्। साथै पवनराज पौडेलले तयार पारेको यो रिपोर्ट सुनौ। जानकारहरूका अनुसार कतिपय भ्रामक सामग्री फैलाउने कार्यलाई एआईले अझ सहज बनाइदिने गरेको देखिन्छ। निर्वाचन आयुक्त जबरा खास गरी नक्कली खाताहरूले चुनौती बढाउन सक्ने देखिएको बताउँछन्।
अब एआईको माध्यमबाट सोसल मिडियाको मिसयुज हुने नै मेन च्यालेन्ज हो अहिले निर्वाचन आयोगले देखेको। 79सम्म सोसल मिडियाको यतिको बढी प्रभाव देखिसकेका थिएन।
जबराले एआई मोनिटर किट समेत प्रयोग गर्ने तयारी भइरहेको बताए। तर एआई विज्ञ दोभान राई चाहिँ त्यो सन्दर्भमा आयोग एक्लैले मात्र गर्न सक्नेमा सन्देह प्रकट गर्छिन्।
एकदमै त्यो अब छुट्याउनै नसक्ने भएको छ कि एक वर्षमा धेरै नै चेन्ज भएको छ है। एआईको प्रयोग र त्यसको इम्प्याक्ट चाहिँ अलिक धेरै नै देख्ने देख्छु होइन। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो इलेक्सन कमिसन त्यो एउटा अथोरिटी बडी भएर आउनुपर्छ, तर इलेक्सन कमिसन एउटै एन्टिटीले यो डिल गर्न सक्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अहिले चाहिँ हारगुहारै गरेर भए पनि सबैजनाको सपोर्ट लिएर, तर त्यसमा चाहिँ इलेक्सन कमिसनले लिड लिएर होइन चाहिँ त्यो इन्टरभेन्सनहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्वतन्त्र तथ्य जाँचकर्ताका रूपमा काम गर्दै आएका उमेश श्रेष्ठ निर्वाचन आयोगले स्वीकृत गरेको आचार संहिताले एआईको प्रयोगलाई सम्बोधन गर्ने प्रयास गरे पनि त्यो अस्पष्ट र अपर्याप्त रहेको धारणा व्यक्त गर्छन्। उनका अनुसार 2079 सालको चुनावमा डिप फेक सामग्री कमै मात्र देखिएका भए पनि यसपालि त्यसको संख्या बढ्न सक्ने सम्भावना उच्च रहेको देखिन्छ।
प्रविधि सजिलो भएको छ, निःशुल्कै गर्न सक्ने पनि भएको जस्तो $5 जति तिर्नुभयो भने चाहिँ 5 सेकेन्ड अडियोको भरमा चाहिँ त्यसलाई चाहिँ क्लोन गर्न सकिन्छ। भनेको अब मतदानभन्दा अगाडि होइन, अब हामी मतदानमा भाग नलिउँ भनेर केपी ओलीको भोइस चाहिँ क्लोन गरेर चाहिँ भाइरल भइदियो भने होइन, त्यसलाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने?
माघको पहिलो साताबाट लागू हुने ठानिएको निर्वाचन आचार संहितामा सामाजिक सञ्जालमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी वा नगरी निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, हेट स्पिच जस्ता भ्रामक टिक्का टिप्पणी गर्न वा गराउन नहुने लगायतका विषय समेटिएका छन्। राजनीतिशास्त्री हरि शर्मा प्रविधि र मान्छेबीच उत्पन्न तनाव तत्काल साम्य नहुने धारणा राख्छन्।
एउटा ठुलो मोरल क्वेसन हो। टेक्नोलोजी र मान्छेको बिचको टेन्सन चाहिँ अहिले नै तुरुन्तै रिजल्भ चाहिँ हुँदैन कि यो अलि चुनौतीपूर्ण नै देख्छु म त। ल एज अ डिटरेन्स मात्रै एउटा उपाय हो, कानुन मात्रै एउटा उपाय हो जसले यो रोक्न सक्छ।
निर्वाचन आयुक्त जबराले एआईको प्रयोग गरेर वा नगरेर बनाइएका भ्रामक सामग्री रोक्ने बारे मेटा र टिकटकसँग भइरहेको छलफल सकारात्मक रहेको दावी गरे। उपलब्ध स्रोत साधनको प्रयोग गर्दै सम्भावित दुरुपयोग रोक्ने रणनीतिहरू प्रभावकारी बनाउने र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने आयोगको लक्ष्य भएको उनले बताए। अर्को विषय, साम्प्रदायिक तनावका कारण केही दिनदेखि अशान्त बनेको वीरगञ्जमा हिन्दू मुस्लिम समुदायका अगुवाबीच भएको सहमतिपछि दिउँसो 3:30 बजेबाट कर्फ्यू हटाइएको छ। कर्फ्यू हटेपछि वीरगञ्जको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। बजार खुलेका छन् भने सडकमा आवागमन पनि सामान्य भएको छ। यसै सन्दर्भमा हामीले मधेसका जिल्लाहरूमा पछिल्लो समय देखिन थालेको साम्प्रदायिक तनावका कारणबारे वीरगञ्जको ठाकुराम बहुमुखी क्याम्पस स्थित समाजशास्त्री वीरेन्द्र शाहलाई सोधेका छौँ।
करेन्ट पोलिटिक्स पनि एउटा कारण हो, तर अलिकति पछाडि फर्केर हेर्दाखेरि के देखिन्छ भने यो खास गरेर बोर्डर एरियामा छिमेकीको पनि अलिकति इन्ट्रेस्ट कहीँ कतै छ कि भन्ने अनुमान लाउने विभिन्न घटनाहरूले देखाउँछ। सामान्यतया छिमेकी बोर्डरमा भएका यस्ता घटनाहरू खास गरेर हिन्दू र यो उसको अलिकति प्रभाव देखिन्छ होइन। कहिले हिन्दू राज्य बनाउनु पर्छ भने खास गरेर भारतीय नेताहरूबाट त्यहाँका बुद्धिजीवीहरूले गर्ने घटनाक्रमहरू, जस्तै राजालाई 4-5 वर्ष अगाडि बोलाएर हिन्दू राष्ट्र घोषणा गर्ने, यस्ता कैयौँ घटनाहरूले अलिकति नेपालमा हिन्दूवादी दलहरू पनि केही केही खुलेका छन्। एउटा घटना त त्यो म देख्छु नजिकबाट हेर्दा।
तपाईँले जुन भारतको कुरा गर्नुभयो, भारतमा पनि अलिकति हिन्दूवादी राजनीति हाबी भइरहेछ, त्यहाँ पनि यस्तो घटनाहरू प्रकाशमा आउँछन्।
हजुर, हो हो हो
त्यही खालको नक्कल भएको जस्तो देखिन्छ नेपालको सीमावर्ती क्षेत्रहरू, तराईका जिल्लाहरूमा भएको गतिविधिमा।
हो, एकदमै एकदमै हो। त्यो मात्र होइन, अझ के देखिन्छ भने नेपालमा यो बोर्डर साइडमा हिन्दूवादी ठ्याक्कै त्यही सङ्गठन जुन आरएसएस को जो हेर्नुभयो भने यहाँ पनि सङ्गठन बनाएका यहाँका एकदमै पढे लेखेका मान्छेहरू त्यो नेतृत्वदायी रहेको वीरगन्जमै कतिपय हेर्नुहुन्छ। एउटा घटना याद होला मलाई लाग्छ 64 सालमा होला, काशी तिवारी वीरगन्जमै हत्या भएको भन्दाखेरि त्यो खालको साङ्गठनिक गतिविधि पनि हिन्दूवादी। त्यसै गरी मुस्लिम समुदायमा पनि युवाहरूमा एक खालको भनौँ न अहिले नयाँ युगमा अब हामी पनि अलिकति अब रिपब्लिकमा हाम्रो पनि स्वतन्त्रता छ, हाम्रा पनि धर्म हो, अनि त्यो समुदायमा पनि यस्ता खालका तपाईँले हेर्नुभयो भने बोर्डर एरियामा हरेक वर्ष दुईटा तिनटा त्यो मुस्लिमहरूको ठुलो ठुलो गतिविधिहरू चाहिँ यो एक खालको चाहिँ प्रभावहरू देखिन्छ। यसैले मलाई लाग्छ यो दुईटै सम्प्रदायमा रहेका केही एक खालको भनौँ न पुरातनपन्थीहरूको क्रीडा स्थल जस्तो निर्माण हुँदै गएको म पाउँछु। अहिले रिसेन्टली यो किन यस्तो भइरहेछ भन्दाखेरि यो देशको पोलिटिकल जुन अहिले सिनारियो छ यसलाई पनि अलिक कहीँ न टर्मोइल बनाउन सकिन्छ कि भन्ने अनुमान चाहिँ लगाउने विभिन्न गतिविधिहरू देखिन्छ जस्तो लाग्छ मलाई।
अनि विभिन्न खालको दलहरू, समूहहरू पनि सक्रिय छन् भन्नुभयो, ती कस्ता हुन्, ती के गर्छन्?
जस्तै हिन्दी स्वयंसेवक सङ्घ नेपालमा वीरगञ्जमै सङ्गठनहरू छ, त्यसै गरी बजरङ दल वीरगञ्जमा, शिवसेनाका सङ्गठन, हिन्दू स्वयंसेवक सङ्घ भन्दाखेरि यो 4-5वटा यो हिन्दूवादीमा देखिन्छ भने मुस्लिमहरूमा पनि त्यस्तो युवाहरूको मस्जिदहरूमा गतिविधि गर्ने, जलसा लगाउने भनेर दुईटै समुदाय बीचका व्यक्तिहरूले आफ्नो जातीय आइडेन्टिटीको लागि हो अथवा के हो त्यो ठ्याक्कै बुझ्न चाहिँ अब त्यो भित्रबाट त्यस्तो त देखिया छैन। तर त्यहाँ उहाँहरूको पनि गतिविधिहरू चाहिँ यहाँ मैले अब धेरैचोटि भन्ने पनि गरेको छु, हामीले सुन्दै नसुनेको सीता जयन्तीको बिदा मधेस सरकारले दियो, हनुमान जयन्तीको बिदा, त्यसै गरी फेरि मुस्लिममा पनि मोहम्मद डे, यस्ता कैयौँ जस्तै हामीले मुस्लिम समुदायको पूजाआजामा दिने त्यो उहाँहरूको पर्व एउटा दुईटा थियो। अर्थात् मधेस प्रदेशको सरकारले र स्थानीय तहहरूमा पनि धार्मिक कुरामा लगानी गर्ने गतिविधिहरू गराउने नराम्रोको लागि हो भन्न त सकिएन, तर त्यो कुरा हाम्रो कन्ट्रोलमा कति छ त्यो पनि सरकारले त्यस्तो खालका संस्थाहरूलाई प्रमोट गरेको देखिन्छ। त्यसैले मलाई लाग्छ यो सन्दर्भमा राज्य, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैले अलिकति गहन ढङ्गले सोचेर अलि यो कुरालाई निश्चय गर्ने र यसलाई रोक्ने प्रयास गरिएन भने मलाई लाग्छ आउँदा दिनहरूमा यो घटनाहरूले समाजमा अलि ठुलै दुर्घटना निम्त्याउन सक्ने यो सङ्केतहरू हो। अब यस सन्दर्भमा एउटा राम्रो छलफल गरेर त्यो दुवै समुदायको लागि यो गतिविधिहरूलाई केन्द्र प्रदेश सरकारहरूले जुन खालको यो लगानी उहाँहरूले गरिरहनु भएको छ यो कुरालाई रोक्न चाहिँ अत्यन्त जरुरी देख्छु है म चाहिँ।
वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पस स्थित समाजशास्त्री वीरेन्द्र शाह साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। एउटा विषय संक्षेपमा, नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी T20 विश्वकप 2026मा खेल्ने टोली आज घोषणा गरेको छ। 15 सदस्यीय टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम समेटिएका छन्। प्रारम्भिक टोलीमा परेका कुशल मल्ल, साहब आलम, भीम सार्की, आदिल अन्सारी, ईशान पाण्डे, विनोद भण्डारी, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह बाहिरिएका छन्। नेपाल रहेको समूह सीमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटली परेका छन्। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। अन्तरिम राष्ट्रपतिले पदभार सम्हालेसँगै भेनेजुएलाको राजधानी कराकसमा सशस्त्र प्रहरीले गस्ती सुरु गरेका छन्। आन्तरिक मामिला मन्त्री दियोसदादो काबेलोले प्रहरीहरू हतियारसहित सडकमा देखिएका तस्बिर सामाजिक सञ्जालमा राखेका छन्। यसैबीच निर्वासनमा रहेकी विपक्षी नेत्रीले निकोलास मदुरोलाई सत्ताबाट हटाउने अमेरिकी कदमको समर्थन गरेकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोले राष्ट्रपति मदुरोलाई सत्ताबाट हटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदमको समर्थन गर्दै स्वदेश फर्कने घोषणा गरिरहँदा राजधानी कराकसमा राजनीतिक विरोधका प्रदर्शनहरूमाथि कडाई गरिएको छ। सामाजिक सञ्जालमा देखिएको एक भिडियोमा सुरक्षा फौजले आफूहरू सधैँ वफादार रहेको नारा लगाइरहेको सुनिन्छ। भेनेजुएलाको सत्तामा अझै पनि अपदस्थ राष्ट्रपति मदुरो निकट मानिने व्यक्तिहरू छन्। नोबेल पुरस्कार विजेता विपक्षी नेत्री मचाडोले मदुरोको पक्राउ मानवता र स्वतन्त्रता पक्षमा ठूलो कदम भएको बताएकी छन्। उनको दल भन्ट भेनेजुएलाले देशका सबै कारागारबाट राजनीतिक बन्दीहरू रिहाईको माग गरेको छ। असुरक्षाको कारण देखाउँदै धेरै महिनादेखि लुकेर बस्दै आएकी उनले आफू स्वदेश फर्कने बताएकी छन्। उनले अन्तरिम राष्ट्रपतिमा नियुक्त भएकी डेल्सी रोड्रिगेसलाई विश्वास गर्न नसकिने प्रतिक्रिया जनाएकी छन्। त्यसअघि न्युयोर्कको अदालतमा भएको एउटा नाटकीय दृश्यमा मदुरोले आफू अझै भेनेजुएलाको राष्ट्रपति रहेको, लागु औषध तस्करी र आतंकवाद लगायतका चारवटा अभियोगमा दोषी नभएको बताएका थिए।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।